र यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। हजुरहरू सबैलाई सन्चै आरामै होला, म पनि सन्चै आरामै छु भन्दै नयाँ भिडियो फेरि तपाईँहरूलाई देखाउनेछु। नयाँ भिडियो चाहिँ अब हाम्रो गाउँ खाइदम र जम्बुमा रोपाइँ सिद्धियो कि सिद्धिएन त्यसकै भिडियो बनाउने छु। साथीहरू हेर्दै गर्नुहोला। अब पानी फेरि पनि पात बिचो टालेको छ, खोजेर माथि जाँदैछ है साथीहरू, हेर्दै गर्नु होला भन्दै गएँ। अस्ति नै मैले चट्याङ सट्याङ हान्ने बेला चट्याङ हान्यो चट्याङ हान्यो भनेको थिएँ नि, हो त्यो दिन यो रुख ढलेको हेर्नुहोस् कत्रो ठुलो, आम्मै हेर्नु त, वा कत्रो लामो छ। ए ठुटा ठुटा पनि छ। खाइडमर आदि रोपेछ, धेरै जसो रोप्यो होला। ऊ तलको चाहिँ हाम्रो घर हो, हरियो दुईवटा घर पनि मुनिको सेतो हाम्रो घर। अनि तलतिर पनि रोपेको छैन, मकैमा छ, आदि रोपेको छ। यता चाहिँ जम्बु ऊ बाक्लो गाउँ देखेर चाहिँ बसमारी नवलपुर थाना भर्याङ है साथीहरू, हेर्दै गर्नुहोला। ऊ त्यहाँ बिचमा चाहिँ राप्ती होला, ऊ उताको डग्लो डाँडा चाहिँ भरले, ऊ उता चाहिँ के भन्छ सिमेन्ट फ्याक्ट्री लामसुरे, यता भरले नै गाउँ भरले पहिलोको मुनि मुनिको लामसुरे लामसुरे भन्न चाहिँ जान्दिनँ। ल उता पल्लो सेतै सेतै देखेको चाहिँ बसमारी बसमारी बसमारी। उता टाउरा टाउरा देखेको चाहिँ स्मारक नवलपुर। साथीहरू यो चाहिँ जम्बु। ल मकनपुर बोर्डिङको गाडी आयो। त्यता रोपाइँ भइसक्यो, यता पनि रोपेछ है, सबै रोपे हरियो भइसक्यो। ऊ त्यता माथि चाहिँ चौतारा, जम्बु चौतारा त्यता। ल है मकनपुर बोर्डिङको बस आयो है साथीहरू, आयो। ल बस आयो, बस बस आयो है। हाम्रो घर पुग्यो, हाम्रै आँगनमै पुग्यो है साथीहरू, आँगनमै पुग्यो। हाम्रो आँगन पुगेर गयो। ऊ त्यताको गाउँ चाहिँ लेउट, यता ऊ लेउट, ऊ राप्ती खोला लेउट लेउट राप्तीको सिस्नेरी। के के हामी टहरा बनाएछ बगरमा। यता चाहिँ खाइडमर, यता खाइडमर पर्छ भने यता हो, यहाँदेखि यता जम्बु लेउट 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 बसमारी, यतापट्टि खाइडमर, हो उताको डाँडा रातो डाँडा भन्दै अब चाहिँ म चाहिँ माथि चढेँ। यता त्यही हो साथीहरू, त्यो टुप्पा धागा जति लगिसक्यो, खेत चाहिँ त्यही हो। आज चाहिँ म डाँडा घरेको भिडियो लिन आएको, गोकुल पनि त्यही चस्मा लाग्छ क्या, खेलिरहेको है मिनाका। ल ए यतातिर कस कसले जुम्रा मारेछ, ए ल सबैजना भेट्यो आज त। बिरामी आमै सन्चो भयो, सन्चो भयो, भएको छैन? ल यहाँपट्टि जुम्रा मारेर हेर, थुप्रै जुम्रा पऱ्यो क्या हो। हेर गोकुल घरको ल भोकटे टन्नै छ। आम्मामा यत्रो पनि देख्दैन है।
कति धेरै फलेछ भोकटे त आम्मै।
ए माथि माथिसम्म पुरै।
ल हेर त आम्मामा भोकटे त ल कति चाहिन्छ है साथीहरू भोकटे ल।
भोकटे पनि भाइरल गर्नु दुई तिनवटा।
ल गोकुल घरको घिम्बिरे, गोकुल घिम्बिरेको भोकटे, घरको भोकटे। यता गाई पनि। यो धानको बिउ तिमीहरू कहाँ रोप्ला त?
तल
ए कति किलो राख्या?
1 किलो रे जम्मा 1 किलो।
1 किलो बिउ यति नै हो र?
यति नै हो क्यारे,
अनि धेरै बाक्लो पनि देख्दैन, कसरी त्यसो भए त है?
यति नै रोप्यो हो।
कहिले रोप्ने त अब? कहिले रोप्ने?
खै अब त्यो मकै राम्रोसँग पाकेको छैन, अब त्यो मकै
भोकटे त कहिले कत्रो ठुलो भयो अरे आम्मा।
सिप्पिनै बाँकी छ अझै यो भर्खर। झुप्पा झुप्पा हेर्नु नि अब कत्रो कत्रो मसिनो झुप्पा झुप्पा।
कति राम्रो देखेँ ल। ल जम्बोपट्टि रोपाइ सिद्धो, फाइनली सिद्धो छ साथीहरू।
मेरो पनि त्यो सानो सानो छ, दसैँमा
ल खाइदबरपट्टि चाहिँ मकै नै छर्छ हाम्रो। यो त्यहाँ दुई घर जति रोप्यो। खाइदबर टन्नै मकै छ।
पछि भने मासु के हुन्छ? मासु बोटो
भरलेको घर ऊ भरले गाउँ ऊ पर।
बोटो त्यसो बुढी बनाएर राख्ने हो
ल है यो चाहिँ खाइदबर। उता चाहिँ ऊ नरसिंह डाँडा
दिएन, पाहुनाहरू
जम्बो बसमारी, उता बाक्लो गाउँ बसमारी, बसमारीको गाउँ।
एउटा जिस्किया भाले किन्छु भन्नुभयो बुवाले बुवाले जानु भएन, बुवा चाहिँ मासु मासु देख्यो भने
आमामा भोकटे त बाख्रा पाठा पनि निस्क्यो। के भयो बाख्रा पाठा बिरामी छ जस्तो छ त।
जन्मेदेखिबाटै बिरामी हो।
केलाई
मिनाको आमा केरा है, म त घामको स्याप केरा धेरै केरा। गाउँकोहरूको चाहिँ कामै नभएर नगरे।
काम नभएरै अहिले सानो बाबु घरमा अलिकति बिक्री गराउनु बाँकी थियो।
सानो बाबु घर सिद्धिसक्यो। ए
बाहिर अलिकति प्लास्टर हाल्नु बाँकी हो, सब भइसक्यो।
ए
अब त्यही झ्याल ढोका
कस्तो कस्तो घामको छायामा उज्यालो देख्ने, कस्तो देख्ने रहेछ, कस्तो राम्रो रहेछ है फुल।
रातिमा हत्तपत्त निन्द्रा लाग्दैन, दिनभर सुतेपछि कहाँ भन्नु, दिउँसो चाहिँ भात खाइसकेपछि फेरि ल फर्सीको जरा खान पाएन, राँगो मासु निसार खानु मन लाग्यो,
हो नि यहाँतिर रोप्यो नि तिमीहरूलाई फर्सी, यहाँ पनि रहेछ फुल त।
उम्रेन फुल्यामै उम्रेन।
ओहो कस्तो राम्रो
खस्यो त्यहाँनिर चाहिँ मम्मी आफैले हावाले रोपिराख्नु भएको थियो अगाडि नै।
त्यता छ।
उम्रिन त उम्रेको, सबै मरेर गइसक्यो। दुइटा मन्टा चाहिँ फैलिएर आएको छ, एकदम
ए
एक थाक पनि टिपेर खाएन।
के भन्छ चुलो लिनु आएको?
त्यो चुलोको उल्टो ख्वाप्पै कुकरभित्र छिर्ने भएर अब
भित्रको छिरो, भित्रको चुलो कि? मम्मीहरूले फोन गरिरहेको कि
गरिरहेको गर्दा
सन्चै छ अरे मम्मीहरू।
सन्चै छ अरे।
अब दसैँमा आउँछ होला नि।
दसैँ मलाई चाहिँ उतै आइदिनु भन्दा म कहाँ जानु,
अब दसैँमा उता जाने फेरि।
जाँदैन भने काम नपाएर लोरो।
यहाँ फर्सीको साग त यहाँ रहेछ नि त, ऊ पहिला नि फलो लागेको छ।
हजुर त्यही दुइटा मन्टा राम्रो भएको, अरू त बोटै मरिसक्यो।
एउटा फर्सीको मान्छेको टिप्प टुप्प चिमारिदियो भने त राम्रो हुन्छ नि त।
बुवाले नचिने।
अमलाको बोट पनि कस्तो राम्रो भयो। यो अमला फुलेन यसपाला? फुलेन?
आमा माथि नाकको दुधै रहेन त।
यस्तोबाट गर्नु यता, यताबाट गर्नु, यता छिर्दैन।
कतापट्टि? होइन, यता त्यताबाट नि छेक्छ नै के हो।
कस्तो राम्रो क्यामेरा आउने हेर्नु न।
खै
त्यही भएर।
कुनामाले फेरि हाम्रो मम्मी मेला गएको छैन भनेर गर्छन्, उहाँ भिडियोमा देखाइहाल्छ।
के भयो अरे हाम्रो घरमा देखा त के?
हजुर।
हाम्रो घरमा देखाएको हो। यो कुन डाँडा रे है?
तेरोमा देखाएको छ। यता गाउँ।
ओहो कुहिरो नै कस्तो देखेर ल।
आकाश रुमा देखाएको छ।
सिमेन्ट फ्याक्ट्रीहरू देख्दैछ।
वा, कस्तो कस्तो राम्रो भइरह।
सस्तीमा काट्नु पऱ्यो।
बाख्रा आइरहेछ है, बाख्रा आइरहेछ। बाख्राको फोटो खिच्नु पऱ्यो। ल बाख्राहरू, ल ल बाख्रा, ल लेक पानीको डाँडा, ल ऊ त्यहाँ ज्यामिरे भन्ज्याङ भन्छ के अरे। ल है बाख्राहरू, ल तिम्रो बाख्राको भिडियो भयो भयो। कालीको बाख्राको भिडियो है। ल कहाँ यति चराउनु लागि? माम कहाँ गयो त आज?
गुम्बामा
ए कतिवटा बाख्रा छ अरे?
साधन
7वटा। तिनवटा यहाँनिर।
कहाँ गएर
बजे यहीँतिर आएको भएको छ। उता चाहिँ माथि जम्बु ढड्यान, जम्बु ढड्यान भन्छ माथि चाहिँ। ऊ ढड्यानतिर सिलानचोकको यहाँनिर लेक पानीको डाँडा। त्यहाँ सानो बाबु घर पनि देखिरहेछ। ल है साथीहरू हेर्नुहोस्, बसमारीको टुप्पा पनि देखिरहेछ। म चाहिँ जाँदैछु अब घर, म चाहिँ घर जाँदैछु साथीहरू। ल ल घर गएर तरकारी सरकारी के गर्ने हो। अब चाहिँ 4 बज्नु लाग्यो। ल साथीहरू म चाहिँ फाइनली घर आइपुगेँ। तपाईँहरूलाई रोपाइँ खाइजाउँ जम्बो रोपाइँ पनि हामी घुमिहाल्यौँ, हेरिहाल्यौँ। यस्तै हो, रुखपातले राम्ररी देख्न पाइएन। अनि भन्दै अब आजलाई भिडियो इन्ड गर्न जाँदैछु। देश विदेश नेपाल अधिराज्यभरिबाट मेरो भिडियो हेर्नेलाई सम्पूर्णलाई धन्यवाद भन्दै अझै पनि मेरो भिडियो म दिनकै बनाउँछु। राम्रो भए पनि नराम्रो भए पनि के गर्नु, यस्तै हो गाउँको। राम्रो मानेर हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै मेरो भिडियोलाई, मेरो गाउँघर च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु। नयाँ नयाँ जोडिनेहरूले पनि बारे सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई बाई भन्न चाहन्छु। फेरि अर्को भिडियोमा, अर्को दिन नयाँ भिडियोमा भेटौँला साथी। बाई।